कार्यक्रमको अध्यक्षता गरिदिनु हुन आदरणीय बुवा पूर्णबहादुर पुन्ज्यूलाई आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जोरदारले सबैले सम्मान गरिदिनु होला, जोरदारले सम्मान गरिदिनु होला। त्यसै गरी आजको कार्यक्रमका हाम्रा प्रमुख अतिथि, हाम्रा आजीवन संस्थाका आजीवन सदस्य, हाम्रो आजका प्रमुख अतिथि आदरणीय समाजसेवी व्यक्तित्व प्रेमबहादुर पुलामी मगरज्यूलाई प्रमुख अतिथ्यता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म यता अगाडि आइदिनु पनि अनुरोध गरेँ, किनभने हाम्रो मिडियाले कभरिङ गरिरहेको छ। त्यसै गरी हाम्रा यसै संस्थाका प्रमुख सल्लाहकार आदरणीय व्यक्तित्व नेत्रलाल बन्ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो यसै संस्थाका कानुनी सल्लाहकार आदरणीय समाजसेवी व्यक्तित्व अधिवक्ता आदरणीय खडानन्द खरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म खेमबहादुर पुन्जु अधिवक्ता खेमबहादुर पुन्ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन कमला पुन्ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आदरणीय हाम्रा यस घरकी ममतामयी आमा तिलाचन पुन्ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। का उपस्थित सम्पूर्ण टोलवासीहरूलाई मैले अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दै अब पालो कलाकारहरूको प्रस्तुति, अबको पालो आदरणीय हाम्रा नृत्य संयोजक बुवा दुर्गाबहादुर भुजेललाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
सम्पूर्ण हाम्रा अतिथिगणहरूलाई धेरै धेरै धन्यवाद। हाम्रा कलाकारज्यूलाई झन् जोरदारले धन्यवाद दिन चाहन्छु बेजोड प्रस्तुतिको लागि। म आसन ग्रहणलाई जोड्न चाहेँ। संयुक्त राज्य अमेरिकामा कार्यरत हाम्रो आदरणीय समाजसेवी व्यक्तित्व राखी पुनज्यू, राखी पुन टेकेज्यूलाई मैले अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपस्थित म नाम छुटेको मलाई नाम टिपाइदिनु होला यहाँ। सम्पूर्ण हाम्रा अतिथिगणहरूलाई धेरै धेरै धन्यवाद। हाम्रा कलाकारज्यूलाई झन् जोरदारले धन्यवाद दिन चाहन्छु बेजोड प्रस्तुतिको लागि। म आसन ग्रहणलाई जोड्न चाहेँ। संयुक्त राज्य अमेरिकामा कार्यरत हाम्रो आदरणीय समाजसेवी व्यक्तित्व राखी पुनज्यू, राखी पुन टेकेज्यूलाई मैले अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपस्थित म नाम छुटेको मलाई नाम टिपाइदिनु होला यहाँ।
स्वामी हो अहिले भनौँ हेलो स्वर मिलाएर हेलो नखानेले हेलो खोल्ने पारे हेलो स्वर मिलाए हेलो मादलुलाई हेलो घोर मिलाए हेलो नाचौँ हेलो नाच्न गाउन हेलो देउदेउतैको हेलो सकेगुमा हेलो पालो देखे हेलो नाच्ने गाउने हेलो बिन्दे वनमा हेलो सोह्र सय हेलो गोपेनीलाई हेलो नाच्ने गाउने हेलो गर्दै हेलो एकै दिन त हेलो विनोदीको हेलो याज्ञ भयो हेलो पृथ्वीमा हेलो रोज्दा खोज्दा हेलो मनुखेबो हेलो रहेछ वरै हेलो भनेर हेलो सुन मूर्ति हेलो जपे चन्द्र हेलो बोल मनुखे हेलो चलेन है हेलो पर्यो हेलो अझै पनि हेलो मनुखे त हेलो जपनै पर्यो हेलो भनेर हेलो खरानीको हेलो शिला पत्थर हेलो घोटिन घोटे हेलो जपिन जपे हेलो मनुखेको हेलो मूर्ति बनाए हेलो पूर्वबाट हेलो हावा आयो हेलो प्याटै वातावरण हेलो सत्य भए हेलो बोल मनुखे भवाती।
बिहानै।
आयो। यही साइडको हो नि त। यही साइड।
पके झुल्के घाम सोरठी भैलो कार्यक्रम ज्येष्ठ नागरिक सम्मानको लागि गरेको भैलो सोरठी कार्यक्रमबाट प्रभावित भएर हामीलाई दान सहयोग स्वरूप दान प्रदान गर्नुहुने आदरणीय व्यक्तित्व हरिलाल भुजेलज्यू सोखानीबाट रु 15बाट रु 1505, टिकाबहादुर पुलामी थापा मगरज्यूबाट रु 1050, टेकबहादुर शिरीषज्यूबाट रु 1500, त्यस्तै दिलीप पुनज्यूबाट रु 2005, एम शिरीषज्यूबाट रु 1005, थानबहादुर राणाज्यूबाट रु 1005, खेमन राणाबाट रु 1011, तालबहादुर राणाज्यूबाट 2500, प्रेमबहादुर पुलामीज्यूबाट 2000, ओम प्रसाद थापाज्यूबाट 1000, अनबहादुर थापाज्यूबाट रु 2500 सहयोग प्राप्त भएको छ। उहाँहरूलाई जोरदारले तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै सबैजनालाई नाचमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय हाम्रा बुवाहरूका छोरा साथीभाइ आदरणीय व्यक्तित्व अमरबहादुर भुजेलज्यूबाट हामीलाई रु 11,050 सहयोग प्रदान भएको छ। जोरदारले तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै साँझ हामी यो सम्पूर्ण भैलो टोली उहाँकै घरमा बास बसेको थियो। सम्पूर्ण त्यहाँ बसेको खानाको सौजन्य पनि बुवा अमरबहादुर भुजेलज्यूले घरमा गर्नुभएको थियो। उहाँलाई जोरदारले फेरि पनि सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
लगाउन पाइन।
सदस्य प्रेमबहादुर पुलामी थापा मगरज्यू यहाँबाट हामीबाट बिदा हुन खोज्नु भएको छ। अरू साथीहरूले पनि अरू अरू भैलो पनि आएर दुई तिनवटा भैलोले उहाँलाई पर्खेको अवस्था छ। त्यसैले अब हामी कार्यक्रमको अन्तिमतर्फ गइरहेका छौँ। आजको यस लोक संस्कृति यो दगातुन्डाँडाले आयोजना गरेको सोरठी भैलो कार्यक्रम को बारेमा र यो लोक संस्कृतिको बारेमा प्रमुख अतिथिले आफ्ना शुभकामनाका मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमलाई लिएर आउनुहुने हाम्रा दगातुन्डाँडाका सम्पूर्ण वृद्ध दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा मेरो व्यक्तिगतको तर्फबाट र दगातुन्डाँडा रुपन्देही सम्पर्क समाजको आजीवन सदस्य र आजको प्रमुख अतिथि हजुरहरूले मलाई बनाउनु भयो, यसको लागि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो कार्तिक महिनाको अहिलेको चाहिँ तिहारमा हजुरहरूलाई थाहा भएकै कुरा हो। पिछलो हप्ता शुक्रबारको दिन राति 11 बजेर 47 या 45 मिनटमा बझाङ र पश्चिम रुकुममा जो विनाशकारी भूकम्पले क्षति पुर्याएको छ, त्यसको लागि पनि हामी तदारुकताको साथ लागिपरेका छौँ। र यो देउसी भैलो कार्यक्रम गरिरहँदाखेरि हजुरहरू यति टाढाबाट आउनुभयो, हाम्रो निमन्त्रणालाई सहज स्वीकारेर आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै पुनः फेरि हामी भेट हुने नै छौँ। व्यस्तताभन्दा आज के छ भनेपछि अब आज हिजोबाट सुरु भएको यो देउसी भैलो कार्यक्रम लगातार 2-3 दिन तक लगातार चल्ने भएको हुँदा हामीहरू माझमा धेरै हामी सङ्घ संस्थामा लागेका व्यक्तिहरूलाई अलि सहजता छैन, यता बोलाउँछन् उता बोलाउँछन्, जाने पऱ्यो, मान सम्मान गर्ने पऱ्यो। त्यस कारणले म माफी चाहन्छु कि म अब यहाँबाट छिट्टै मेरो घरमा जान चाहन्छु। मैले यो देउसी भैलोलाई मेरो घरबाट सुरु गर्ने भनेर मैले सुरु गरेको थिएँ, तर चाहिँ अकस्मात के भयो भनेपछि अलिकति मान्छे अब हामी विभिन्न जिल्लाबाट प्रतिनिधित्व गरेर रूपन्देहीमा बसोबास गरेका छौँ। दगातुन्डाँडा साँच्चै भन्ने हो भने बागलुङका त हामी 5-7 घर मात्रै छौँ यहाँ। त्यसले गर्दाखेरि मैले मेरो भान्जीको घरमा या टोल अध्यक्ष हाम्रा हुनुहुन्छ ताराबहादुर घर्तीजी, उहाँको घरमा राखेर यो कार्यक्रम गरौँला र नृत्य यो पुरानो सोरठीलाई अवलोकन गर्ने मौका पाइला भन्ने ध्येयले हामीले यहाँ राखेका हौँ। यसलाई अन्यथा नलिदिनु होला। म चाहिँ नि अलिक व्यस्तताको कारणले म यहाँबाट बिदा हुनभन्दा पहिला म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। यो देउसी भैलो कार्यक्रम जो लिएर आउनुभयो 2080 सालको देउसी भैलो कार्यक्रममा यहाँहरू सम्पूर्णलाई परिवारलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो कुरालाई यहीँ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
यो ज्येष्ठ नागरिक सम्मान कार्यक्रमको लागि सहयोग गर्नुहुने आदरणीय सामाजिक व्यक्तित्वहरू हरिलाल भुजेलज्यू सोखानी 15बाट रु 1500, टिकाबहादुर पुलामी थापा मगरबाट रु 1050, टेकबहादुर शिरीषज्यूबाट 1500, दिलीप पुनबाट रु 2005, एम शिरीषज्यूबाट रु 1005, थानबहादुर राणाज्यूबाट 1005, खेमन राणाबाट रु 2500, तालबहादुर राणाज्यूबाट रु 2500, प्रेमबहादुर पुलामी मगरबाट रु 2000, ओम प्रसाद थापाज्यूबाट रु 2500, अनबहादुर थापाज्यूबाट रु 1150, अमरबहादुर भुजेलज्यूबाट रु 11,050, 50 हजुर 11,050, टिका शिरीषज्यूबाट रु 1000, एकबहादुर हितानज्यूबाट रु 1000, किरण थापा सोमैबाट रु 505, पूर्णबहादुर पुनबाट रु 1005। पूर्णबहादुर पुनज्यू आजको हाम्रो कार्यक्रमका प्रमुख हाम्रा कार्यक्रमका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी उहाँकी छोरी संयुक्त राज्य अमेरिकामा कार्यरत उहाँकी छोरी राखी पुनज्यूबाट रु 10,005 हामीलाई प्राप्त भएको छ।
उहाँकी छोरी भन्नु राखी बाट 10,005।
आदरणीय राखी पुनज्यूलाई जोरदारले तालीले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्छु।
अनि ताराबहादुर पुनबाट 21,000 2100।
त्यसै गरी ताराबहादुर पुन घरतीज्यूबाट रु 2100 हामीलाई प्रदान भएको छ। उहाँ सबैजनालाई जोरदार तालीले सम्मान गरिदिँदा हुँदै एकमुष्ट रूपमा आदरणीय अध्यक्ष पूर्णबहादुर पुनज्यूको घरमा अध्यक्षतामा भएको कार्यक्रममा सम्पूर्ण सोखानी टोलवासीहरू आफन्तजनहरूबाट हामीलाई कुल रूपमा 54,746 रुपियाँ हामीलाई दान सहयोग भएको छ। उहाँहरूलाई जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनबहादुर थापाज्यूबाट रु 2500 सहयोग भएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तोखानीमा भइरहेको बिहानको यस कार्यक्रम भैलो दगातुन्डाँडा रुपन्देही सम्पर्क समाजले राखेको सोरठी भैलो कार्यक्रम समापन गरिदिनु हुन आदरणीय सामाजिक व्यक्तित्व, हामी सबैका अभिभावक आदरणीय बुवा पूर्णबहादुर पुन बुवालाई मैले आजको कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन माइक्रोफोन हस्तान्तरण गर्दछु। तपाईँले बोल्नुहोस्।
हाम्रो टोल विकासमा आई यो दगातुन्डाँडा समाज सम्पर्क समाजले यो सोरठी भैलो कार्यक्रम गर्नुभएकोमा हामीहरू हमेसा आभारी छौँ हजुरहरूको र सबैमा धन्यवाद छ। र यो कार्यक्रम समापनको घोषणा मैले चाहिँ नि बाबाको तर्फदेखि गर्न चाहन्छु।
ल जोरदार ताली।
हजुरहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद। हजुरहरूले यो हाम्रो मौलिक संस्कृतिलाई बचाएर राख्नुभएको छ। त्यसको लागि हामी हजुरहरूप्रति आभारी।